Hello, namaskar. This is Ajiba Baraili and you are watching Sikkim Chronicle. र दर्शकवृन्द, आज म तपाईँहरूको समक्षमा आज एउटा फाइनेन्सियल सर्भिस लिएर आएको छु। विशेष गरेर हामी दर्शकवृन्द जति सक्दो लोनहरू निकाल्दाखेरि लोन सर्भिसेसहरूमा हामीले होम लोन होस्, बिजनेस लोन होस् या जस्तो पनि आफ्नो पर्सनल लोन्सहरू निकाल्दाखेरि कतिचोटि हामीलाई आइडिया नभएको कारणले गर्दाखेरि हामी स्क्याम पनि भइपठाउँछौँ है। र यही कुरालाई लिएर आज कस्तो प्रकारले हामीले एउटा प्रपर लोन निकाल्नुपर्ने र कस्तो खालको सर्भिसेस हामीले पाउन सक्छौँ एउटा फाइनेन्सियल सर्भिसबाट भनेर हामी आज यहाँ रुम्बा क्यापिटल जुन तादुङमा लोकेटेड छ है, यहाँनिर आएका छौँ। र मसँग आज यस रुम्बा क्यापिटलको एमडी कम ओनर निमछिरिङ रुम्बा है, र हामी उहाँसँग कुरा गर्नेछौँ। यो विशेष जुन फाइनेन्सियल सर्भिस उहाँले यो खोल्नु भएको छ, यो कन्सल्टेन्सी है, के कस्ता सर्भिसहरू प्रोभाइड गर्छ भनिकन। र फर्स्ट अफ अल हजुरलाई स्वागत छ सिक्किम क्रोनिकलमा and congratulations at the same time है।
हजुर, thank you.
तपाईँले यो एउटा कन्सल्टेन्सी एउटा मान्छेहरूको लागि है उपयोग कतिको हुन्छ भनेर तपाईँले निकाल्नु भएको छ यहाँ तादुङमा है। र विशेष गरेर त यो जुन कन्सल्टेन्सीमा है कस्तो खालके तपाईँहरूले सर्भिस प्रोभाइड गर्नुहुन्छ?
First of all, good afternoon सबैजनालाई र रुम्बा क्यापिटलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। र यसमा हाम्रो चाहिँ के छ भनेदेखिको जति पनि पर्सनल लोन हुन्छ, बिजनेस लोन हुन्छ, यानि कि हाउसिङ लोनहरू हुन्छ, हामी चाहिँ यहाँबाट कन्सल्टेन्सी अफिस मात्रै हो। हामी आफै चाहिँ मतलब फाइनेन्स गर्दैन, हामी चाहिँ फाइनेन्सरको थ्रुद्वारा चाहिँ लोन गराइदिन्छ। र हाम्रो थ्रुद्वारा चाहिँ पब्लिकलाई चाहिँ अब एकदम बेनिफिट चाहिँ के छ भनेदेखिको तपाईँको एकदमै डिजिटल प्रोसेस हुन्छ। जस्तै नर्मली कुनै पनि लोन लिनुको लागि ब्याङ्कमा जाँदाखेरि पेपर वर्कहरू हुन्छ, लट्स अफ फर्मेलिटिज हुन्छ, फोटो चाहियो, स्यालेरी सर्टिफिकेट ओरिजिनल चाहियो। हाम्रोमा चाहिँ त्यो सबको मतलब झिझट नै छैन, यानि कि हाम्रोमा चाहिँ पेपरलेस प्रोसेस एकदमै डिजिटल थ्रु हुन्छ। हामीलाई चाहिँ स्यालेरी स्लिपको जग्गा स्यालेरी भाउचर खिचेर पठाउँदा पनि हुन्छ पर्सनल लोनमा हो नि। अनि बिजनेस लोनमा हो भने चाहिँ हामीलाई तपाईँको अब त्यही डकुमेन्टेसन जति पनि छ over the WhatsApp, over the mobile provide गऱ्यो भने चाहिँ हामी त्यसकै बेसिसमा डिजिटली हामी प्रोभाइड गरिदिन सक्छौँ। यानि कि तपाईँको अब ब्याङ्कमा गएर लाइन बस्नु परेन, म्यानेजरहरू भेट्नु परेन। हाम्रोमा चाहिँ टोटली अथोराइज हुन्छ एनबिएफसी र ब्याङ्कबाट, सो त्यसकै थ्रुबाट चाहिँ हामी गराइदिन्छ। यानि कि हामीले चाहिँ डोर स्टेप सर्भिस पनि दिन्छौँ। त्यसमा चाहिँ तपाईँको एकदमै कस्टमरलाई चाहिँ सजिलो भयो, डिजिटली प्रोसेस हुन्छ।
र रुम्बा क्यापिटल भनेर जुन चाहिँ कन्सल्टेन्सी छ है, मार्केटमा धेरै जस्तो कन्सल्टेन्सीहरू पाउन सक्छ नि त, बट अरू as compare to other market agency or the consultancy है, what makes your consultancy different than other like groups?
मेरो बिलिभमा चाहिँ यस्तो लाग्छ, अब ब्याङ्क त सबै ब्याङ्क अब छ, ब्याङ्क एनबिएफसी छ, मोस्ट अब जो सक्सेस हुन्छ उहाँहरूको चाहिँ तपाईँको कस्टमर सर्भिस नै जस्तो लाग्छ। कस्टमर सर्भिस जुन चाहिँ ब्याङ्कको एनबिएफसीको राम्रो छ त्यसले नै मार्केट पक्रिन्छ। इभन कस्टमर सर्भिस नै म चाहिँ फर्स्ट प्रायोरिटी राख्छु। हामी चाहिँ अब लाइक अब डोर स्टेप सर्भिस त भइगयो, अनि त्यहाँदेखि जति पनि लोनको कामहरू हुन्छ त्यो चाहिँ हामी एकदमै ह्यासल फ्री कामहरू गरिदिइहाल्छ। कतिवटा ब्याङ्कको रिलेटेडमा आइडियाहरू हुँदैन, नेट ब्याङ्किङ एक्टिभेसन, स्टेटमेन्ट कसरी डाउनलोड गर्नु, ओभरअल त्यो सब चिजेसहरू हामी गाइड गरिदिइहाल्छ। कतिजनाको अब आधार कार्डमा फोन नम्बर लिङ्कहरू हुँदैन, त्यो कसरी गर्नुपर्ने, ओभरअल यो चिजेसहरू हामी गाइड गरिदिइहाल्छ यहाँहरू, त्यो पनि फ्री अफ कस्टमा।
र कहिलेदेखि सुरु गर्नुभएको तपाईँहरूले यो कन्सल्टेन्सी?
यो हाम्रो रिसेन्टली ओपन भएको छ र अब तपाईँको एक महिना चाहिँ बेसी भइसक्यो, तकरिबन 2 महिना हुन लागिसक्यो रिसेन्टली हाम्रो स्टार्ट भएको यो चाहिँ।
र तपाईँहरूले जस्तो पनि यो नर्मली लोनहरू दिँदाखेरि है के कस्तो डकुमेन्टहरू चाहिने हुन्छ र साथैमा मिनिमम स्यालेरी भन्ने हुन्छ नि पब्लिकहरूको, के कति हुनुपर्छ र सिबिल स्कोर कतिको म्याटर गर्छ यसमा?
ओके, पर्सनल लोनको लागि चाहिँ जो स्यालेरिड हुनुहुन्छ, जो जब गर्नुहुन्छ उहाँको लागि हो। मिनिमम स्यालेरी चाहिँ हामीलाई 25,000मा भइहाल्छ। 25,000मा चाहिँ हामी त्यही 3-4 लाखसम्म चाहिँ प्रोभाइड गर्न सक्छौँ। जति बेसी स्यालेरी छ त्यति बेसी हामी चाहिँ तपाईँको लोन अब जस्तै पर्सनल लोनमा हुने अप टु 40 लाखसम्म चाहिँ हामी यो लोकेसनमा दिन सक्छौँ। कतिजना हुन्छ नि लाइक तपाईँको अब दार्जिलिङ, कालिम्पोङ या फिर वेस्ट बङ्गाल कुनै जग्गाको उहाँको पर्मानेन्ट एड्रेस छ, तर काम चाहिँ यहाँ सिक्किममै उहाँको अफिस छ, यहीँ गर्नुहुँदैछ। सो that हामी त्यो केसेसमा पनि गर्छौँ। यहाँनिर तपाईँको एड्रेस प्रुफ लाग्ने जग्गामा एड्रेस प्रुफ, किनकि डिफ्रेन्ट डिफ्रेन्ट ब्याङ्कको डिफ्रेन्ट डिफ्रेन्ट पोलिसिसहरू हुन्छ, त्यही पोलिसीको एकोर्डिङले चाहिँ हामी गरिदिन्छौँ।
यहाँको लोकलहरूलाई चाहिँ के अरू रुल छ कि?
यहाँको लोकललाई रुल्स मात्रै बेसी हुन्छ। लोकल हुनुको बेनिफिट चाहिँ के छ भनेदेखिको उहाँहरूको आधारको एड्रेस यहीँ हुन्छ, सो that हाम्रो कतिवटा भेरिफिकेसन पोइन्टमा चाहिँ उहाँहरूको इन्स्टेन्ट भइहाल्छ, भेरिफिकेसन खोजिरहँदैन। अन्त जो बाहिरको हुनुहुन्छ उहाँको पनि अभियसली यहाँबाट लोन हुन्छ हाम्रोबाट, बङ्गाल डल्लै, वेस्ट बङ्गाल डल्लै भयो, सिक्किम डल्लै हामी गर्न सक्छौँ। अन्त यहाँनिर बसेको उहाँको अब रेन्टमा बस्नुहुँदैछ भने रेन्टको एग्रिमेन्ट भयो, ग्यास चलाउनुहुन्छ भने एलपिजीको तपाईँको युटिलिटी बिल भन्छ त्यो भयो। कतिवटा ब्याङ्कमा लाग्छ, कतिवटा फाइनेन्समा तपाईँको त्यो सब पर्दैन पनि, त्यो पोलिसी हेरी हेरी हुन्छ। अगर छ भने हामी त्यो पनि गरिदिइहाल्छ। एक्सेप्सनल बेसिसमा हामी अप्रुभल लिएर त्यो पनि गरिदिइहाल्छ। त्यही पर्सनल लोनको लागि चाहिँ 40 लाखसम्म हामी दिँदैछौँ। अनि जो बिजनेस गर्नुहुन्छ, बिजनेस गर्नेको चाहिँ तपाईँको अब यस्तो हुन्छ, मतलब 3 साल चाहिँ पुरानो उहाँको ट्रेड लाइसेन्स हुनुपऱ्यो अनि उहाँको एकाउन्टमा ट्रान्जेक्सन चाहिँ मिनिमम महिनामा चाहिँ 2 ल्याक्स चाहिँ हुनुपऱ्यो। ओभरअल 6 महिनामा चाहिँ 30 ल्याक्स चाहिँ उहाँको एबभ छ भने हामी गरिदिइहाल्छ। यानि कि कतिवटा हाम्रोमा यस्तो केसेस पनि आएको छ, उहाँलाई अलिकति अर्जेन्टै लोनको अर्जेन्टै थियो, तर उहाँको अब बेसी बिजनेस लोनमा चाहिँ अब डकुमेन्टेसन्स पुरा हुन्छ ब्याङ्कको आफ्नो रुल्सको कारणले गर्दाखेरि। कतिमा जिएसटी म्यान्डेटरी नै भन्छ, कतिमा तपाईँको अब आइटिआरहरू गरेको हुनुपर्छ, करेन्ट एकाउन्ट खोलेको हुनुपर्छ। बट then कतिवटा एनबिएफसीमा त्यो सब चाहिँदैन पनि, जस्तो जिएसटी हुनैपर्छ भने छैन, विदाउट जिएसटी हामी अप टु 10 लाखसम्म दिन सक्छ। जिएसटी हुनेको चाहिँ हामी अप टु 1 सियरसम्म पनि दिन सक्छ। अन्त एडिसनली अझै एउटा पोइन्ट भन्न चाहन्छु, यहाँनिर हाम्रोमा चाहिँ प्रोफेसनल लोन भन्ने पनि हुन्छ, जो चाहिँ डक्टर लोनमा जान्छ। डक्टर लोन चाहिँ तपाईँको अप टु 1 इयर्ससम्म हामी दिन सक्छौँ। उहाँको डिग्री मात्रै हामीलाई चाहिन्छ बस, उहाँको अब स्यालेरी सर्टिफिकेट हुनैपर्छ भन्ने छैन, उहाँको ट्रान्जेक्सन बेसी बेसी हुनैपर्छ भन्ने छैन। डक्टर एउटा तपाईँको अलग्गै एउटा डिग्री प्रोग्राम भन्ने हुन्छ, त्यसमा चाहिँ डक्टरको अप टु 1 इयरसम्म यानि कि 1 करोडसम्म हामी तपाईँको विदाउट अब्लिगेसन्स, उहाँको अब हाउसिङ लोन हुन्छ, पर्सनल लोन हुन्छ, बिजनेस लोन हुन्छ, त्यही केही अब्लिगेट नगरिकन डाइरेक्टली हामी उहाँको डिग्री वाइज हामी कतिसम्म उहाँको इलिजिबिलिटी हुन्छ त्यसकै बेसमा हामी लोन गराइदिइहाल्छौँ।
र स्टुडेन्ट्सहरू पनि हुन्छ नि जो अब एउटा पढ्नु नसक्ने, आफ्नो फाइनेन्सियल स्ट्रङ नभएको कारणले गर्दाखेरि उनीहरूको लागि नै केही लोनहरू छ यस्तो केही मार्केटमा जुन चाहिँ हुन्छ नि त उनीहरूले आफ्नो जति पनि इन्ट्रेस्टहरू नदिकन फ्री जिरो इन्ट्रेस्टमा केही त्यस्तो लोनहरू पाउने स्टुडेन्टहरूको लागि छ?
हजुर, स्टुडेन्टको लागि चाहिँ तपाईँको एजुकेसनल लोन भन्ने हुन्छ। बट then अब हामी चाहिँ एउटा डिएससी भर्टिकल भएकोले गर्दाखेरि के हुन्छ भनेदेखिको हाम्रोमा जुन चिजको चाहिँ तपाईँको कोर्ट अप्रुभल छ त्यसमा मात्रै हामी गर्दैछौँ। फिलहाल पर्सनल लोन, बिजनेस लोन अनि हाउसिङ लोनहरू पनि हामी दिन्छौँ। अन्त प्री अप्रुभ लोन भन्ने हुन्छ, जसको सिबिल स्कोर राम्रो छ, प्रिभियस लोनमा राम्रो उहाँले तिर्नुहरू भएको छ, उहाँलाई चाहिँ हामीले अप टु 10 लाखसम्म दिन्छ। स्टुडेन्ट लोन चाहिँ के हुन्छ भनेदेखिको तपाईँको कतिवटा अब नेसनलाइज ब्याङ्कहरूले प्रोभाइड गर्छ। फ्यु ब्याङ्कले चाहिँ मलाई लाग्छ कि तपाईँको यो स्टुडेन्ट लोन्सहरू फर्दर स्टडिजको लागि बाहिर एजुकेसन लोनहरू हुन्छ त्यसमा तपाईँको गर्छ। तर त्यो चाहिँ टोटली मेरो विचारमा चाहिँ त्यसमा चाहिँ के भयो, गभर्मेन्टको स्किमद्वारा नै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यही कारणले गर्दा हुनु चाहिँ हुन्छ, तर अब हाम्रोमा चाहिँ अहिले त्यो कन्सेप्ट चाहिँ लागू गरिहालेको छैन। लेटर अन हामी त्यो पनि एड गर्ने हाम्रो प्रोसेसमै छ। मोस्टली चाहिँ तपाईँले भन्नुभयो कि यो सिबिल चाहिँ एकदम इम्पोर्टेन्ट हो। हेर्नुहोस्, सिबिल भनेको चाहिँ तपाईँको फाइनेन्सियली तपाईँको कस्तो हेल्थ छ, यानि रिलेसन कस्तो छ तपाईँको। अब भन्नै पर्दाखेरि फाइनेन्सियली तपाईँको अब सिबिलमा चाहिँ तपाईँको अब कस्तो स्ट्याटस छ त्यो चाहिँ यस्तो हुन्छ। हेर्नुहोस्, सिबिल स्कोर भनेको चाहिँ तपाईँको अब 300देखिको लिएर 900सम्म हुन्छ। र यसमा चाहिँ तपाईँको अब कसैले लोन लिएको छ भने चाहिँ 3 महिना पुगेपछि तपाईँको सिबिलमा अपडेट भइहाल्छ। अहिले त तपाईँको 15-15 डेजमा पनि अपडेट भइहाल्छ। जति तपाईँले अब टाइमली पे गर्नुभएको छ, यानि कि तपाईँको इसिएस सिस्टम भन्ने हुन्छ, अटोमेटिकली हिट गरिहाल्छ एकाउन्टमा। तपाईँको इएमआई एउटा रिपेमेन्ट सेड्युल बनिएको हुन्छ, तपाईँको कुन चाहिँ तारिक काट्नुपर्ने भनेर, त्यही डेटमै तपाईँको टक टक टाइममै काट्दैछ भने चाहिँ तपाईँको अब सिबिल स्कोर बढेर तपाईँको झन्डै 900सम्मको एप्रोक्स पनि पुग्छ। अहिलेसम्म त देखेको छुइनँ 900 चाहिँ मैले पनि। म्याक्स टु म्याक्स भनेको तपाईँको 850सम्म चाहिँ मैले पनि सिबिल स्कोर देखेको। अनि त्यसमा चाहिँ तपाईँको जसले अब मानिलिनुहोस् कसैको अब इएमआई डेट 5 तारिक छ, उहाँले होइन 5 तारिक चाहिँ इएमआई डेट हो, म 5 तारिक नै एकाउन्टमा पैसा राख्छु भने चाहिँ उहाँको बाउन्स हुन्छ। उहाँले चाहिँ 5 तारिक नराखेर चाहिँ 3-4 तारिक चाहिँ उहाँको एकाउन्टमा फन्डेड सफिसियन्ट राख्नु पऱ्यो, अदरवाइज चाहिँ त्यो बाउन्समा काउन्ट आउँछ, चेक बाउन्समा काउन्ट आउँछ। त्यसरी बाउन्सहरू हुँदा चाहिँ उहाँको जुन चाहिँ सिबिल स्कोर छ त्यो घट्दै घट्दै जान्छ। घटेर गएर तपाईँको बिलो 700 भयो भने चाहिँ उहाँलाई एकदमै पोर क्याटेगोरीमा काउन्ट आउँछ र उहाँले लोन पाउनु चाहिँ एकदमै साह्रो पर्छ। त्यसले गर्दा चाहिँ उहाँले अब एकदमै मेन्टेन राख्नुपर्छ, टाइम टु टाइम कटायो भने चाहिँ उहाँको अब उल्टा ब्याङ्कले अफर गर्छ क्या तपाईँको अब पर्सनल लोनमा हुने पर्सनल लोन तपाईँको अब अप टु 20 लाखसम्म, कतिवटा ब्याङ्कले 10 सेकेन्ड लोन अफर भन्छ, कतिवटामा तपाईँको अब राम्रो रिपेमेन्ट छ भने तपाईँको अप टु 10 लाखसम्म पनि तपाईँको त्यो विदाउट डकुमेन्टेसन दिइहाल्छ, त्यो एडभान्टेज छ।
र अन्तिममा के भन्न चाहनुहुन्छ जति पनि यो रुम्बा क्यापिटललाई अहिले फाइनेन्सियल सर्भिसलाई हेरिरहनु भएको छ?
हजुर, यसमा चाहिँ के छ भने नि तपाईँको हाम्रोमा चाहिँ तपाईँको पर्सनल लोनमा तपाईँले हेर्नुहुन्छ या बिजनेस लोनमा हेर्नुहुन्छ भने चाहिँ हाम्रोमा दुई प्रकारको लोन हुन्छ, एउटा टर्म लोन, एउटा तपाईँको ब्याङ्कमा ओडी लोन अथवा एनबिएफसीमा फ्लेक्सी लोन भन्छ। टर्म लोनमा चाहिँ के हुन्छ, जस्तै तपाईँको 5 सालको लागि लोन अब स्याङ्सन भएको छ 60 मन्थ्सको लागि, 5 सालको लागि भनेपछि त्यसकै बेसमा तपाईँको प्रिन्सिपल र यो जुन चाहिँ यो इन्ट्रेस्ट छ त्यो चाहिँ तपाईँको सँगै काट्छ। 5 सालको लागि लोन बनिन्छ, आफ्टर 5 इयर्स तपाईँको त्यो लोन क्लोज हुन्छ। अन्त कतिजना कस्टमर यस्तो हुनुहुन्छ जसलाई चाहिँ तपाईँको अलिकति फ्लेक्सिबल टाइपको लोन मनपर्छ, यानि कि उहाँकोमा सडन कहीँबाट एक्स्ट्रा फन्ड आयो भने उहाँले पार्ट पेमेन्ट गर्नु चाहनुहुन्छ, फेरि उहाँलाई चाहियो भने घरिघरि प्रोसेस नगरेर फेरि मेरोमा केही अप्सन्स लाइक तपाईँको क्रेडिट कार्ड जस्तो कि, जस्तै अब टर्म लोनमा त त्यो भयो, फ्लेक्सी लोनमा ओडी लोनमा चाहिँ के हुन्छ, मानिलिनुहोस् तपाईँको स्यालेरी हेरेर तपाईँले 20 लाख्स पाउनुहुन्छ, बट then तपाईँलाई 20 लाख्सको रिक्वायरमेन्ट छैन, तपाईँलाई अहिले खालि 5 ल्याक्सको मात्रै रिक्वायरमेन्ट छ, त्यो केसेसमा तपाईँको 20 ल्याक्स चाहिँ हामी तपाईँलाई दिन्छ। तर त्यो चाहिँ तपाईँको एउटा वालेट भनिन्छ, डिजिटल एप हुन्छ, त्यो वालेटमा राख्नुहुन्छ र 5 ल्याक्स मात्रै तपाईँले युज गर्नुभयो भने 5 ल्याक्सको माथि मात्रै तपाईँले इन्ट्रेस्ट पे गर्नु पऱ्यो। र रिमेनिङ तपाईँको अब इनकेस फेरि अब 2-3 महिनामा या फिर 6-7 महिनामा तपाईँलाई चाहियो भने त्यहाँबाट ड्र डाउन गर्दा पनि भयो। त्यसको लागि फेरि डकुमेन्टेसन रिप्रोसेसहरू गर्नु परेन, जस्ट एउटा ओटिपी सबमिट गर्यो, त्यहाँदेखि तपाईँकोमा विदिन एन आवरमा पैसा पनि क्रेडिट भइहाल्छ। फेरि तपाईँकोमा कहाँबाट एक्स्ट्रा फन्ड आयो त्यो फेरि तपाईँले पार्ट पेमेन्ट गर्नुभयो भने पार्ट पेमेन्टको थ्रुद्वारा तपाईँको यता फेरि प्रिन्सिपल माइनस भइहाल्छ। त्यो चाहिँ फ्लेक्सी लोन चाहिँ म सक्दो सजेस्ट गर्छु जसले बिजनेस गर्नुहुन्छ, यानि कि अब पर्सनल लोनमा हो भने चाहिँ बिजनेस लोनमा चाहिँ अब के छ, यो जुन चाहिँ फ्लेक्सी युज गर्नुहुन्छ उहाँलाई चाहिँ फाइदा छ। बिजनेसमा चाहिँ तपाईँको अब सर्टन कोही बेला अचानक इन्कम हाई पनि हुनसक्छ, बिजनेस राम्रो भयो भने उहाँकोमा पैसा आएपछि उहाँले पैसा ब्याक गरेर त्यो लोनलाई क्लोज पनि गर्नु सक्नुहुन्छ। जस्तै मानिलिनुहोस् अब कसैले 1 लाख रुपियाँ चलायो फ्लेक्सी लोनबाट, एक महिनामा उहाँले रिटर्न गरिदिनु भयो भने खालि 1 लाखको मात्रै इन्ट्रेस्ट दिनु पऱ्यो, बाँकी उहाँको लिमिट वालेटमै बसिहाल्छ। अन्त पर्सनल लोनमा चाहिँ जसको तपाईँको रेन्टल इन्कम छ या फिर अरू एडिसनल इन्कम पनि छ एक्सेप्ट उहाँको स्यालेरी, त्यो बाहेक छ भने चाहिँ उहाँलाई चाहिँ म त्यो सजेस्ट गर्छु, उहाँले चाहिँ तपाईँको फ्लेक्सी लोन निकाल्न सक्नुहुन्छ। बट फ्लेक्सी लोनको लागि चाहिँ स्यालेरी जो छ उहाँको चाहिँ 50,000 एन्ड एबभ स्यालेरी हुनु पऱ्यो, बिलोमा चाहिँ छैन। यता तपाईँको बिजनेस लोनमा चाहिँ जसको तपाईँको अब 15 lakhs and above loan sanction हुन्छ उहाँलाई चाहिँ तपाईँको फ्लेक्सी लोन एकदमै सुइटेबल हुन्छ भन्न चाहन्छु।
त्यति नै हो।
अनि अर्को अझै मोर कुरा चाहिँ के छ भने अब यहाँनिर तपाईँको जुन चाहिँ नेसनल हाइवेमा हाम्रो अफिस छ तादोङमा, तादोङ बजारमा, यहाँनिर तपाईँको 4वटा गाडीसम्म अट्ने एउटा पार्किङ फेसिलिटी छ। म अब तपाईँलाई यादै भएको कुरा गान्तोकमा कस्तो अब जामहरू यति डरलाग्दो मान्छेलाई अब परेसान हुन्छ है, त्यो माथि घाम टनटनमा पार्किङ पाउँदैन एक त हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यहाँनिर मैले त्यही मेन फोकस राखेर नै यहाँनिर पार्किङको फेसिलिटीहरू राखिदिएको छु, ताकि तपाईँको यहाँनिर आउँदाखेरि चाहिँ कुनै प्रकारको मतलब पार्किङको इस्यु लिएर नै म अफिसमा टाइममा पुग्नु पाएन त्यो खालके नहोस् भनेर चाहिँ नम्बर 1 पोइन्ट चाहिँ पार्किङकै छ। अनि म पर्सनली एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु जति पनि लोकलहरू हुनुहुन्छ, स्पेसली लोकललाई लिएर लोकल अब म आफै एउटा लोकल भएकोले गर्दा फर्स्ट मेरो एउटा स्टेप मैले सुरु गरेको छु, लोकलले सपोर्ट गरिदिनुहुन्छ भनेर आशा राख्दैछु। किनकि हाम्रोमा चाहिँ यहाँनिर जति पनि तपाईँको लोनको लागि अब आउनुहुन्छ, लोन हामीले गरिदिन्छ, हामीले यसको केही चार्जेस लिँदैन, it's free of cost. हाम्रो कन्सल्टेन्सीको केही फिस नै छैन, हामी चाहिँ फ्री अफ कस्टमा सर्भिस दिन्छ, डोर स्टेप सर्भिस नै दिन्छौँ। त्यसले गर्दा चाहिँ अब यो बेनिफिट उठाउनु भनेर म यहाँबाट आग्रह गर्न चाहन्छु। यो जुन चाहिँ बेनिफिट चाहिँ हामीले दिइरहेको छ यसको फेसिलिटी उठाउनु भन्न चाहन्छु। जुन चाहिँ हाम्रो अफिस छ यो अलरेडी हाम्रो गभर्मेन्ट अथोराइज अफिस नै हो र हामीले जुन चाहिँ पनि लोनहरू गर्छ त्यसको लागि तपाईँको एउटा डिएसए यानि कि एनबिएफसीकोबाट पनि एउटा लाइसेन्स चाहिने हुन्छ, यानि कि एउटा अथोराइजेसन मेन भन्नुपर्दा अथोराइजेसन लिएर नै हामीले गर्दैछ। त्यही कारणले गर्दा तपाईँहरूको अगाडि भिजिबल छ अफिस है। सो त्यसले गर्दाखेरि चाहिँ हामीले लिगली यो सुरु गरेकोले कारणले गर्दाखेरि तपाईँहरू आएर हाम्रोमा इन्क्वायरीहरू गर्नु सक्नुहुन्छ। र अझै एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भनेदेखिको हाम्रोमा तपाईँको कतिवटा आएर इन्क्वायरीमा सोध्नुहुन्छ म्याक्सिममजनाले कि तपाईँको यो रेट अफ इन्ट्रेस्ट चाहिँ कति जस्तो पर्छ तपाईँको पर्सनल लोनमा भन्नाले मार्केटमा जुन चाहिँ तपाईँको अब कुन चाहिँ ब्याङ्कमा या फिर कुन चाहिँ एनबिएफसीमा सबभन्दा कम्ती रेट अफ इन्ट्रेस्ट चल्दैछ त्यही रेट अफ इन्ट्रेस्ट चाहिँ हामी तपाईँको हेरेर, किनकि हाम्रोमा मन्थली अपडेट आइबस्छ कुन चाहिँ ब्याङ्कमा के रेट चल्दैछ के अफर चल्दैछ, नर्मली त्यो सब चिजेस पब्लिकमा पुग्दैन है ब्याङ्कको इन्टरनल चिजेसहरू। सो त्यसले गर्दाखेरि हाम्रोमा आएर हामीलाई सोध्नु भयो भने रेट अफ इन्ट्रेस्ट कम्तीमा तपाईँको हायर लोन कति हुन्छ त्यो हामी तपाईँलाई इन्फर्मेसन यहाँबाट दिइहाल्न सक्छौँ। अनि अझै एउटा कुरा चाहिँ तपाईँको के छ भनेको लोन तपाईँको म्याक्सिमम् कतिवटा रिजेक्टहरू हुन्छ, त्यो चाहिँ due to CIBIL score low, अनि त्यहाँदेखि अर्को चाहिँ तपाईँको नम्बर अफ एन्क्वायरिज, जस्तै नम्बर अफ एन्क्वायरिज भन्नाले एक महिनामै कतिजनाले तपाईँको धेरैवटा जग्गामा लोन एप्लाई गर्नुहुन्छ, त्यसले गर्दाखेरि म्याक्सिमम् हामीले पाँचवटाभन्दा बेसी एन्क्वायरी चाहिँ एक्सेप्ट गर्दैनौँ। एन्क्वायरी मतलब तपाईँले प्यान कार्ड हाल्दै लोनको लागि एप्लाई गर्नुभयो, अनलाइनमा तपाईँले लोनको लागि एप्लाई गर्नुहुन्छ, त्यहाँ पनि तपाईँको भएन भने त्यो पनि एज अ रिजेक्ट नै काउन्ट आउँछ। त्यसले गर्दा नम्बर अफ एन्क्वायरिज पनि तपाईँले नगर्नुहोस्। सालमा तपाईँको एक दुईपल्ट जस्ट सिबिल चेक गर्दा केही फरक परेन, तर बेसी मात्रामा तपाईँले एन्क्वायरी गर्नुभयो भने चाहिँ तपाईँको त्यो कारणले मात्रै पनि तपाईँको लोन रिजेक्ट हुन्छ। यो फ्रड चाहिँ कसरी हुँदैछ भने जस्तै तपाईँले मान्नुहोस् इक्जाम्पलको लागि एउटा कुनै ब्याङ्कमा तपाईँले लोन एप्लाई गर्नुभयो र लोन एप्लाई गरेपछि फर्स्ट टु एन्डसम्म तपाईँले त्यही ब्याङ्कको जो रिप्रेजेन्टेटिभ हुनुहुन्छ, जो रिलेसनसिप म्यानेजर या फिर जो प्रोसेसिङ अफिसर हुनुहुन्छ उहाँसँग मात्रै तपाईँले कोअर्डिनेट गर्नु पऱ्यो। किनकि तपाईँले एउटा कुनै ब्याङ्कमा लोन एप्लाई गरेपछि अरू जग्गाबाट पनि तपाईँलाई रेट अफ इन्ट्रेस्ट हाम्रोमा कम्ती छ, यहाँबाट लानुहोस्, त्यहाँबाट एप्लाई नगर्नुहोस् भनेर तपाईँलाई यस्तो फोनहरू आउँछ, फ्रडको कल्सहरू आउँछ। बिना तपाईँले नदेखिकन नभेटिकन अफिस कहाँ छ त्यो भेरिफाई नगरिकन आफ्नो डकुमेन्ट्सहरू तपाईँले कहिले सेयर नगरिदिनुहोस्। प्यान कार्डहरू भयो, ओटिपिजहरू भयो, ब्याङ्कको जति पनि डिटेल्सहरू छ त्यो तपाईँले सेयर नगरिदिनुहोस्। अथोराइज पर्सन जो ब्याङ्कको हुन्छ उहाँ बाहेक चाहिँ तपाईँले सेयरै गर्नु भएन, किनकि यहाँनिर धेरैवटा यस्तो फ्रडको केसेसहरू आएको छ। यहाँनिर तपाईँको पहिला चाहिँ तपाईँको लोन स्याङ्सन भयो भने उनीहरूले फेक डकुमेन्ट्स तपाईँलाई वाट्सएप गर्छ, स्याङ्सन लेटर, त्यहाँनिर तपाईँको लेखिदिएको हुन्छ तपाईँको यति यति एमाउन्ट स्याङ्सन भयो भनेर। अन्त तपाईँलाई माग्छ प्रोसेसिङ फी हाम्रो यति हो, प्रोसेसिङ फी हालिदिएर फेरि इन्सुरेन्स यति हो भनेर भन्छ। कहिले पनि कुनै ब्याङ्कले पनि तपाईँलाई प्रोसेसिङ फी चाहिँ कहिले पनि तपाईँलाई माग्दैन, तपाईँको लोनबाट अलरेडी कटाएर नै तपाईँलाई दिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले कहिले पनि त्यो चिजमा बिलिभ नगर्नुहोस्। अन्त तपाईँको त्यस्तो खालके अब कतिवटा ब्याङ्क एनबिएफसीको डकुमेन्ट्स देखाएर तपाईँको यो हामी फेक होइन ओरिजिनल हो भनेर तपाईँको स्याङ्सन लेटरहरू पठाउँछ। त्यस्तो केसेस छ भने चाहिँ तपाईँले हामीलाई सेयर गर्नु सक्नुहुन्छ, हामी चाहिँ तपाईँको भेरिफाई गराइदिन्छ, किनकि हाम्रोमा सबै ब्याङ्कसँग टाइअप भएकोले गर्दाखेरि हामी योहरू पठाउन सक्छौँ, तपाईँको यो जेन्युन हो होइन भनेर भेरिफाई गरिदिन सक्छौँ। त्यही कारणले गर्दाखेरि त्यो सब चिजेसमा तपाईँको केही क्वारीहरू छ भने हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अनि हामीसँग तपाईँले यहाँ हाम्रो बोर्डमा नम्बर दिएको छ, फोन नम्बर हाम्रोमा, मेरोमा त्यही नम्बरमै वाट्सएप पनि छ, हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। तपाईँले फोन पनि गर्नु सक्नुहुन्छ, हामीलाई वाट्सएप पनि गर्नु सक्नुहुन्छ। मन्डे टु स्याटरडे हाम्रो 10 बजीदेखिको लिएर बेलुका 7 बजीसम्म अफिस खुल्लै हुन्छ। त्यही अफिस our तपाईँको त्यही 10 बजीदेखिको लिएर हाम्रो 7 बजीसम्म चाहिँ हो। तपाईँहरू आएर यहाँनिर एन्क्वायरीहरू गर्नु सक्नुहुन्छ लोनको रिगार्डिङ।
र दर्शकवृन्द, यो थियो रुम्बा क्यापिटल फाइनेन्सियल सर्भिसको विषयमा थोडा कुराकानी। र हजुरहरूले पनि यदि केही लोन सर्भिसहरू चाहिएको छ भने, होम लोन होस् अथवा बिजनेस लोन होस् अथवा एडुकेसन लोन होस्, तपाईँहरूलाई चाहिएको छ भने आउनुहोस् रुम्बा क्यापिटलमा र तपाईँहरूले यहाँनिर कन्सल्टेसन लिनुहोस् र आफ्नो लोनलाई तपाईँहरूले सुरक्षित राख्नुहोस्। र यति भन्दै म अजिबाबा राईले बिदा लिन चाहन्छु। धन्यवाद।